सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु दर्शक श्रोता महानुभावहरू। र यो चाहिँ मैले के गर्न आँटेको भन्दाखेरि मेरो चाहिँ अर्को एउटा चाहिँ डुटमा चाहिँ रानो बिन भएको छ र रानो बिन भएको छ भने हामीले चाहिँ कसरी चाहिँ त्यस मौरीलाई फेरि जोगाउने, हामीले चाहिँ संरक्षण गर्ने भन्ने यो चाहिँ एउटा चाहिँ उपाय हो। र यो म चाहिँ मौरीको डुट चाहिँ खोल्न गइरहेको छु र यसबाट चाहिँ भित्र चाहिँ म निरीक्षण गर्नेछु र भित्रको अवस्था कस्तो छ के छ यसको चाहिँ दर्शक महानुभावहरू। यदि भित्र चाहिँ अन्डा चाहिँ पार्दै गरेको छ र यसरी चाहिँ मसिनो बच्चाहरू भर्खरको छ भने भनौँ न 2 दिनसम्मको 3 दिनसम्मको 1-2 दिनको बच्चा छ भने यसरी चाहिँ हामीले चाहिँ अर्को चाहिँ ट्रान्सप्लान्ट गर्न सकिन्छ अर्को डुटमा। दर्शक महानुभावहरू हेर्नुहोस्, मैले खोलिसकेको अवस्था यो चाहिँ। र अब यसबाट चाहिँ म चेकचाक गरेर जाँच गरेर चाहिँ म यसबाट चाहिँ 1-2 पाना म चाहिँ झिक्छु। यो चाहिँ बाध्यता हो हेर्नुहोस्, किन भन्दाखेरि यदि हामी मौरी पाल बिकिपरहरूलाई चाहिँ यसरी चाहिँ मौरी हामीले गुमाउन चाहँदैनौँ। यदि 2-4 मुठी मौरी छ भने पनि जहाँसम्म सेभ गर्नेतिर लाग्नुपर्छ भन्ने एउटा मान्यता हो दर्शक महानुभावहरू। र यसरी चाहिँ यो चाहिँ डुटमा चाहिँ अब खासै विकास गरेको छैन, भर्खर बसेको हो यो दर्शक महानुभाव हेर्नुहोस्। मौरीको सङ्ख्या त छ तर चाकाको वृद्धि पनि बिस्तारै गरिरहेको अवस्था छ। दर्शक महानुभाव हेर्नुहोस्, यसबाट चाहिँ मैले चाहिँ यो एउटा पाना चाहिँ म झिक्न गइरहेको छु। मैले निरीक्षण गरेँ, यसमा चाहिँ थुप्रै अन्डाहरू प्लस 1-2 दिनको बच्चाहरू पनि लगाइरहेको अवस्था छ। दर्शक महानुभावहरू, बढी चाहिँ यसमा चाहिँ अन्डा छ र मैले बचाउनको लागि चाहिँ यो बाध्यता मैले हेर्नुहोस् काट्नुको चाका भनौँ न यसरी चाहिँ झिकिरहेको छु। यो चाहिँ मेरो बाध्यता हो दर्शक महानुभावहरू, किनभने कसैलाई पनि रहर हुँदैन यसरी चाहिँ भर्खर बसेको बनाउँदै गरेको बिल्डअप गर्दै गरेको चाकालाई भत्काउनु चाहिँ यो चाहिँ एउटा चाहिँ उपाय आइडिया हो। हेर्नु दर्शक महानुभावहरू, यसमा मसिनो अन्डाहरू चाहिँ थुप्रै छ, प्लस यसरी चाहिँ बच्चाहरू पनि मसिनो छ। हामीले चाहिँ सम्भवतः मसिनो अन्डा र हुन्छ भने सम्भवतः 2 दिनसम्मको बच्चाहरू छ भने हामीले चाहिँ यो यस्तो खालको चाहिँ चाकाहरू हामीले विशेष हामीले चाहिँ रोज्नुपर्छ दर्शक महानुभावहरू। र यहाँ चाहिँ मेरो रानीबिहीन घार छ, यसमा चाहिँ म मौरीको चाकालाई भनौँ न लाउन गइरहेको छु दर्शक महानुभावहरू।
यो अघि मैले जुन चाहिँ मौरीको चाका यसरी झिकेको थिएँ, यहाँ बच्चा पनि छ, मसिनो बच्चा छ। प्लस यहाँ चाहिँ के छ भन्दाखेरि अन्डा छ क्या भित्र, हेर्नुहोस् बच्चा पनि छ होइन, यहाँ देख्नुहुन्छ नि होइन, अन्डाहरू पनि छ, बच्चा मसिनो पनि छ, मसिनो बच्चा प्लस अन्डा छ। र यसमा लाउनु गइरहेको छु म ताकि राना क्रिएट गरोस्। ओके, र दर्शक महानुभावहरू हेर्नुहोस्, यहाँ चाहिँ मेरो मौरी निकै थियो, तर अहिले चाहिँ मौरी निकै मासिँदै मासिँदै जाँदै गएको अवस्था छ। र हेर्नुहोस् यहाँ रानी नबनाएको कारणले गर्दाखेरि हेर्नुहोस् यसरी म चाहिँ यहाँ चाहिँ रानी थप बनाओस् भन्ने हेतुले यहाँ अन्डाहरू म मसिनो अन्डा र मसिनो बच्चा 3 दिनको बच्चा लगभग छ र मसिनो अन्डा चाहिँ म यहाँ दिन लागिरहेको छु। दर्शक महानुभावहरू हेर्नुहोस्, यस्तो पनि हुन्छ क्या, हामीले भएन यसो पनि गर्नुपर्छ, आइडियाहरू चाहिँ निकै गर्नुपर्छ। हेर्नुहोस् के गर्नु पर्दैन आफूले, हेर्नुहोस् मौरी बचाउनको लागि। दर्शक महानुभावहरू हेर्नुहोस्, यो धेरै एग्रेसिभ पनि छ यो। यो चाहिँ एकदमै रानो बिन मौरी हो, त्यसले गर्दाखेरि एकदमै चिल छ क्या, यसले चाहिँ मान्छेलाई खतम बनाउँछ, चिल छ, ड्याट उडेर आएर टोक्छ क्या दर्शक महानुभावहरू। सबैजनालाई नमस्कार, welcome to back again new creation Rai Santosh YouTube च्यानलमा। दर्शक महानुभावहरू, योभन्दा अगाडि तपाईँहरूलाई मैले देखाएको थिएँ त्यो अलिकति ब्रिफमा भनौँ न त्यो भिडियो हेरिहाल्नुभयो। यो चाहिँ भनौँ एकदमै रानी बिन थियो र मैले चाहिँ अर्कै घरबाट चाहिँ मैले चाहिँ चाका यसरी चाहिँ दिएर भनौँ न अर्कै घरबाट चाका चाहिँ मैले काटेर चाहिँ लगाएर त्यसरी चाहिँ मैले दिएको थिएँ। त्यसपछिको अवस्था भनेको त्यसपछि रानी यहाँ छ, रानी यिनीहरूले बनाएको छ। रानी बनाइसकेपछि पनि यिनीहरूले चाहिँ मजाले चाहिँ बिल्डअप गरिरहेको छ दर्शक महानुभावहरू। यसलाई म देखाउन गइरहेको छु यिनीहरूले चाहिँ कतिसम्म काम गरेको छ भनेर। यो चाहिँ एकदमै चाहिँ टुरे भनौँ न, एकदमै टुरे घार थियो, टुरे एकदमै टुरे भनौँ न, यसको चाहिँ अवस्था एकदमै चाहिँ दयनीय थियो दर्शक महानुभावहरू। र अहिले चाहिँ यिनीहरूले चाहिँ अलिकति विकास क्रमलाई अगाडि बढाइरहेको छ दर्शक महानुभावहरू। हेर्नुहोस् यसरी चाहिँ पहिला चाहिँ मौरी पनि एकदमै कम्ती थियो होइन, त्यसपछि यसरी चाहिँ मैले चाहिँ टेम्पोररी मैले चाहिँ दर्शक महानुभावहरू भनौँ न मैले यसरी चाहिँ खाना पनि दिएको थिएँ यसरी यिनीहरूलाई, हेर्नुहोस् खानासाना सबै दिएर गएर यसरी चाहिँ। त्यसपछि यिनीहरूले चाहिँ सङ्ख्या अलिकति मौरीको सङ्ख्या बढाएको छ। प्लस किन भन्दाखेरि रानो थिएन नि त होइन, रानो हुनु नै चाहिँ ठुलो कुरो हो। रानो बिन भयो भने चाहिँ अब धेरै गाह्रो हुन्छ यिनीहरूले चाहिँ, किनभने बच्चाको सङ्ख्या नभएपछि कसरी चाहिँ यिनीहरूले चाहिँ बिल्डअप गर्ने त व्याक्सहरू होइन, त्यसले गर्दाखेरि समस्या हुन्छ। र यिनीहरूले चाहिँ केही हदसम्म यिनीहरूले चाहिँ काम गरिरहेको अवस्था छ अहिले दर्शक महानुभावहरू। यसलाई म हेर्न गइरहेको छु के कस्तो छ है। यसलाई चाहिँ म हेर्नुहोस् अहिले चाहिँ यिनीहरूले चाहिँ यसरी चाहिँ काम गरिरहेको छ भनौँ न दर्शक महानुभावहरू। हेर्नुहोस् है, तल मुनि हेर्नुहोस् यसरी चाहिँ चाकाहरूको पनि राम्रो काम भनौँ न व्याक्सहरू बढाइरहेको छ। प्लस यिनीहरूले चाहिँ हेर्नुहोस् तल पुरै लिपेको छ, त्यो बच्चाहरू चाहिँ एकदमै यिनीहरूले चाहिँ बच्चाहरूलाई अगाडि बढाइरहेको अवस्था छ भनौँ, बनाइरहेको अवस्था। र यसलाई मैले यो त्यत्तिकै कागजको पार्टिसन त्यत्तिकै हालिदिएको थिएँ। यसमा समेत हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नुहोस् कति छ, हेर्नुहोस् मौरी, हेर्नुहोस् यहाँनिर हेर्नुहोस् यस्तो छ। र यिनीहरूले चाहिँ भनौँ यो बच्चा चाहिँ एकदम यसरी बनाइरहेको छ, यहाँ समेत झुन्डाइ छ कागजमा समेत यिनीहरूले। यसले गर्दाखेरि यिनीहरूले काम चाहिँ नगरेको होइन, राम्रो काम गरिरहेको अवस्था छ दर्शक महानुभावहरू है। र यसलाई म अरू थप म चाहिँ भनौँ न फ्रेमहरू लगाइदिन्छु यहाँनिर। र भित्र पनि कस्तो अवस्था छ म तपाईँलाई देखाउँछु। यसलाई चाहिँ अब हामीले काटेर क्या, यसलाई काटेर चाहिँ हामीले चाहिँ अब यसको चाहिँ व्याक्स चाहिँ हामीले हेर्नुहोस् यस्तो अवस्था छ, काटेर चाहिँ यसलाई भनौँ टक्कै निकालेर अर्को चाहिँ हामी चाहिँ फ्रेममा लगाउनु पर्छ। किन भन्दाखेरि यिनीहरूले चाहिँ टेम्पोररी यहाँ लगाइरहेको छ है। है दर्शक महानुभाव यस्तो छ अवस्था। यसलाई फेरि म तपाईँलाई म देखाउने छु। यहाँ यिनीहरूले काम गरेको अवस्था हेर्नुहोस्, यसरी माथि पनि म जोडिरहेको अवस्था छ। दर्शक मानवहरू यसले चाहिँ फ्रेममा होइन अलग्गै चाहिँ टाँसेको पनि छ यसरी चाका, हेर्नुहोस् है त। यहाँ यो जुन फ्रेममा लाउनु पर्ने होइन, यिनीहरूले फ्रेममा लगाएको छैन। किन भन्दाखेरि मैले फ्रेम दिइनँ नि त, अरू फ्रेम दिएको भए राम्रो हुन्थ्यो है। फ्रेम नलागेको कारणले गर्दाखेरि यसले बिचरा यिनीहरूले यसरी जबरजस्ती टाँसिरहेको अवस्था छ। र यस्तो अवस्थामा चाहिँ अब माथिबाट हामीले काठहरू चाहिँ के के पनि दिन सकिन्छ है, त्यो पनि एउटा हो भनौँ न अब यस्तै खालको। त्यही पनि यिनीहरूले बिचराहरू हेर्नुहोस् त कसरी काम गरेको छ, गर्नु त गरेको हो नि यत्तिको है, राम्रै गरेको हो। त्यसो त मानवहरू हेर्नुहोस् यसरी मैले पहिला बाँधेर यसरी लगाइदिएको थिएँ, हेर्नुहोस् यस्तो थियो यस्तो। अब यसलाई म भनौँ न चाका चाहिँ म यसलाई म अरू भनौँ सरी चाका भने चाहिँ फ्रेम चाहिँ म दिन्छु। यस्तो अवस्था छ यहाँनिर हेर्नुहोस् यसको, यो चाहिँ यतिको टालेको छ हेर्नुहोस्, एकदम बिजोग छ। यसलाई चाहिँ धेरै चलाउनु पनि गाह्रो छ है, हेर्नुहोस् फक्कै तल झर्नु पनि सक्छ। किन भन्दाखेरि अब उमा अडाएको छैन नि त, हेर्नुहोस् यस्तो बिजोग छ हेर्नुहोस् यिनीहरूको। यो चाकामा जुन चाहिँ सरी फ्रेममा अडाउनु पर्ने अडाएको छैन है, यस्तो अवस्था छैन है। धेरै पनि बिचराले नगरेको होइन, गरेको हो क्या काम। हेर्नुहोस् हेर्नुहोस् माथि चाहिँ अब छैन, फ्रेमै छैन क्या, त्यत्तिकै यसो साइड साइडमा टकाएर यसरी गरिरहेछ, बनाइरहेछ। अब म रानी कहाँ छ त्यो पनि देखाउँछु। यो अब मैले चाहिँ हेर्नुहोस् यो सानो भएकोले हेर्नुहोस् तल मुनि पनि लगाइरहेछ यिनीहरूले हेर्नुहोस्। किन भन्दाखेरि मसँग चाहिँ अब होइन अब फ्रेम पनि थिएन एक्स्ट्रा, सानो थियो त्यही भएर लगाइदिएको थिएँ, त्यही सानो। यहाँनिर अब चाहिँ मौरीको सङ्ख्या पहिलाभन्दा निकै बढेको छ। यतिको काम यिनीहरूले गरेको हो क्या, काम चाहिँ गरेको छ दर्शक त महानुभावहरू हेर्नुहोस्। अब फ्रेम चाहिँ अलिकति यो सानसानै भयो होइन, यिनीहरूले हेर्नुहोस्। किन भन्दाखेरि त्यतिखेर टुरे थियो नि त, एकदमै टुरे। यो चाहिँ अब ज्यान बचाउ अभियान भने जस्तै मात्रै हो क्या मैले चाहिँ गरेको। यहाँनिर हेर्नुहोस् यस्तो छ अहिलेको अवस्था हेर्नुहोस्। अब यो यिनीहरूले काट्यो यसरी डोरी हेर्नुहोस् काटेको छ राम्रो यिनीहरूले। किनभने मैले चाहिँ अर्को चाका चाहिँ मैले यो अर्कै घरको मेरो जुन तल थियो मुनि बरन्डाको चारपट्टेवाला घरको चाहिँ मैले चाहिँ काटेर टेम्पोररी मैले चाहिँ यसरी दिएको थिएँ। त्यहीबाट यिनीहरूले चाहिँ फेरि अब भनौँ न मसिनो अन्डा अनि त्यसपछि प्युपाहरू होइन, दुई तिन दिनको 3 दिनसम्मको बच्चाहरू लगभग थियो होला सायद। त्यसरी दिने नै त्यसरी 3 दिनसम्मको बच्चा हो, त्यसपछि हुने हो। किन भन्दाखेरि धेरै 3 दिनभन्दा उताको लार्भाहरू तपाईँहरूले 3 दिनभन्दा उताको चाहिँ अब चाहिँ लार्भाहरू चाहिँ हामीले चाहिँ अब भनौँ न बच्चाहरू भएको चाहिँ छिप्पिएको दिउँ भने चाहिँ हुँदैन। रोयल जेली जति खुवाए पनि त्यसबाट चाहिँ अब रानी बनाउन सक्दैन। सबैले चाहिँ अब बी किपरहरूलाई चाहिँ अब अवगत भएकै कुरो हो दर्शक त महानुभावहरू। र यहाँ म रानी कहाँ छ, म रानी खोज्नेतिर चाहिँ लाग्दैछु हेर्नको लागि। हेर्नुहोस्, मैले यहाँ रानी देखिरहेको छुइनँ, किन रानी चाहिँ कन्फर्म छ होइन, बच्चाको अवस्था यस्तो छ, त्यसले गर्दाखेरि मसिनो अन्डा पनि पारिरहेको छ, मसिनो बच्चाहरू पनि छ है। रानी चाहिँ अब कन्फर्म छ अब है, अब नहुने होइन। त्यसले गर्दाखेरि अब म चाहिँ रानीको खोजीमा छु। यिनीहरूले अब अहिले चाहिँ ठक्कै पाइक पर्ने मौसम छ। अब यति भएपछि यो बाँच्यो क्या, सर्भाइभ भयो, अब मौरीलाई बचाउन सकियो भनौँ न, किनभने यहाँ अलिअलि भएको मौरी चाहिँ मेरो सत्यानाश हुँदै थियो है। दर्शक त महानुभावहरू, रानी मैले भेट्टाएँ यहाँनिर है, ठक्कै देखेँ पनि पछाडि यहाँ यता पछाडि गयो, यहाँ पछाडि गएको छ रानी। उफ देख्नुभयो रानी है, उफ यता गयो फेरि, यताबाट गयो फेरि यता यसरी आउँदैछ। रानी चाहिँ एकदमै अब मेच्योर्ड भएको छ भने यति अन्डा त्यसरी दिने भनेपछि दर्शक त महानुभावहरू धेरै एकदमै हेल्दी छ रानी। यसरी अब नेक्स्ट इयरको लागि चाहिँ यिनीहरू एकदमै अब सङ्ख्या धेरै बढाउँछ होइन। अब एक महिनामा यिनीहरूले धेरै बढाइहाल्छ। अब हेर पनि एक महिनामा यिनीहरूले धेरै बिल्डअप गर्छ क्या। रानी यहाँ थियो, तपाईँलाई म देखाउने कोसिस गर्दैछु। बिस्तारो हिँड्छ क्या यिनीहरू चाहिँ। रानी चाहिँ नि एकदमै लजालु स्वभावले हिँड्छ यिनीहरू चाहिँ, किनभने कुमारी रानी हो भने चाहिँ सुलसुल सुलसुल सुल गरेर हिँड्छ एकदमै छिटो है, सुपर फास्ट भन्नु एकदमै। तर कुमारी तर कस्तो हुन्छ भने एउटा रानी यहाँ छ हेर्नुहोस्, यो चाहिँ बिस्तारो हिँड्छ क्या, यो रानीहरू चाहिँ बिस्तारो हिँड्छ। अन्डा पार्ने कहाँनिर कोठा छ है, रुमहरू सफा एकदमै सफा सुग्घर भएको एकदमै रुमहरू त्यो हेर्दै जान्छ क्या यिनीहरू चाहिँ हेर्दै भनौँ न रानी चाहिँ चेक गर्दै जान्छ। त्यसपछि यिनीहरूले चाहिँ हेर्दैछ यिनीहरू कोठा, तर यहाँ चाहिँ एकदम फुलफिल भइसकेको कोठाहरू छ। यसरी बिस्तारो जान्छ गर्छ। अनि जहाँ छ खाली त्यहाँनिर चाहिँ साफसुग्घर भएको भनौँ न सेलमा अथवा चाहिँ भित्र कोठामा चाहिँ यिनीहरूले ठक्कै अन्डा पार्छ क्या। भित्र अन्डा यसरी पार्ने कोसिस गर्दैछ यिनीहरूले गर्नु त। यसले पनि हेर्नु दिँदैछ गर्दैछ। दर्शक त महानुभावहरू, जस तपाईँलाई म प्रत्यक्ष देखाएँ, हेर्नु यही हो, हेर्नुहोस् यसरी रानी चाहिँ, यो रानी भित्र पस्यो फेरि हेर्नुहोस् रानी यहाँ चाहिँ यो रानी अहिले एकदमै मजाको हेल्दी छ रानी, हेर्नुहोस् मजाको हष्टपुष्ट छ, हेर्नुहोस् मजाको छ रानी। यदि यो हेल्दी नभएको भए यत्रो अन्डा चाहिँ पार्दैन थियो अवश्य पनि होइन। यसरी चाहिँ बिल्डअप चाहिँ गरेकै हो दर्शक त महानुभावहरू। र धेरै अब अझै पनि छ यहाँनिर, निकै बढिरहेको अवस्था छ। यो पहिला एकदमै छुचो थियो रानी बिन जुन घार हुन्छ नि दर्शक त महानुभावहरू, रानी बिन भएको घार भनौँ न त्यो चाहिँ अथवा बितपाते भइसकेको हुन्छ, एकदमै छुचो हुन्छ क्या त्यो बितपाते। जुन बितपाते भएको हुन्छ अब त्यो चाहिँ एकदमै छुचो हुन्छ। अब बितपाते पनि भएको घार कसरी चिन्ने अब भन्दाखेरि तपाईँलाई अब एउटा कुरो म अब है जानकारी स्वरूप भन्छु। अब कति बिकिपरहरूलाई त थाहा छ, त्यही पनि नयाँ बिकिपरहरूको लागि चाहिँ थाहा नहुन सक्छ। बितपाते मौरी चाहिँ कस्तो हुन्छ भने घार चाहिँ एकदमै छुचो हुन्छ क्या त्यो घार चाहिँ। तपाईँ जस्तै मौरीको घार छेउमा आउनुभयो भने लगभग 5 फिट 6 फिट अथवा 10 फिट राख्नु न, 10 फिट अगाडि तपाईँ हुनुहुन्छ भने सट्ट आउँछ र सट्ट चिल्छ, सुइँ आउँछ ठक्कै चिल्छ, सुइँ आउँछ ठक्कै चिल्छ, धेरै एग्रेसिभ हुन्छ। त्यस्तो छ भने चाहिँ बितपाते मौरी भएछ, मेरो बितपाते घार भएछ, घार अथवा रानीबिन भएछ भन्ने कुरो जानकारी एउटा हो त्यो। कि त अत्याधिक मह हुनु पर्यो नचिल्छ, नत्र पनि हतपत अब मौरी हामी बिकिपर भइसकेपछि वरिपरि यसरी बसेपछि अब छेउमा जाँदा पनि हामीले हतपत चिल्दैन। अब घारलाई अब फ्रेमहरूलाई घारलाई सबै चाकै चलाइदिउँ भने हलाइदिउँ त्यसरी गऱ्यो भने त चिल्छ पनि यिनीहरू, नत्र नर्मली बिस्तारो तरिका गऱ्यो भने चिल्दैन। र अर्को कुरो चाहिँ कस्तो हुन्छ बितपाते मौरीहरूको, अब अर्को चाहिँ भन्दाखेरि भित्र हामी घार निरीक्षण गर्दाखेरि एउटै सेलमा अथवा भित्र चाहिँ कोषभित्र चाहिँ 4-5 वटासम्म अन्डा चाहिँ पारेको हुन्छ क्या बितपाते मौरीले, 4-5 वटा अन्डा पारेको हुन्छ। त्यस्तो छ भने चाहिँ बितपाते मौरी भएछ।
होइन, अब रानी बिन घार रहेछ यो मौरीको भन्ने त्यसरी जानकारी एउटा हो। र त्यसलाई अब हामीले चाहिँ अब समाधान कसरी गर्ने भन्दाखेरि चाहिँ अब के गर्नुपर्छ, त्यो पनि एउटा अब चाहिँ अलिकति 100 मिटर लगेर भनौँ न अथवा चाहिँ 40-50 मिटर अगाडि लगेर चाहिँ त्यो घारै लगेर जाने। त्यसपछि अनि एउटा चाहिँ तल मुनि कपडा, सफा कपडा राखेर अथवा केही राखेर तल त्यहाँनिर टप्पै टकटकाउनु पर्छ हामीले। टकटकाउने। त्यसपछि हामीले ठक्कै चाहिँ जुन पहिला चाहिँ यथावत राखेको ठाउँमा चाहिँ फेरि अर्को हामीले चाहिँ एकदम सफासुथ्रो भएको चाहिँ अब भनौँ न अब राख्नुपर्छ नयाँ घार त्यहाँनिर। अनि बितपाते जति मौरी छ टकटकाउने, अनि चाहिँ त्यो फुल नदिने, फुल नपार्ने मौरी जति उडेर त्यहाँ आउँछ, उडेर आउँछ त्यो ठाउँमा बस्छ। त्यसपछि अनि फुल भनौँ न अन्डा चाहिँ अब पार्दै गरेको चाहिँ अब त्यति उड्न सक्दैन। त्यसपछि अब उड्न नसकेपछि त्यो त्यतै तितर बितर भएर त्यत्तिकै मासिन्छ तिनीहरू। र प्युरिटी जुन चाहिँ अब फुल नपार्ने चाहिँ आएर त्यो ठाउँमा बस्छ, त्यो गर्छ। त्यसपछि अनि हामीले त्यसपछि अनि के गर्ने भन्दाखेरि रानी कोष दिने, कहीँ छ भने फ्रेम अरू घरमा चेक गरेर रानी कोष प्रड्युस, रानी कोष क्रिएट गरेको छ भने त रानी कोष काटेर हामीले चाहिँ अथवा फ्रेमै लिएर हामी दिन सकिन्छ, राख्न सकिन्छ। त्यसरी चाहिँ अब भएन भने हामी डुप्लिकेट सेलहरू चाहिँ लगाएर त्यसरी गर्न सकिन्छ। रानी क्रिएट चाहिँ अब गर्न सकिन्छ, त्यसरी लाउन सकिन्छ, अर्को रानी दिने हो। त्यसरी चाहिँ हामीले सेभ गर्न सकिन्छ दर्शक महानुभाव। नत्र भने गाह्रो हुन्छ। नत्र अब अर्को मैले त्यसरी चाका दिएँ, अब भनौँ मसिनो चाहिँ अब फुल पार्दै गरेको, त्यसपछि अनि 2-3 दिनको भनौँ न बच्चा भएको, 3 दिनभन्दा उताको हुँदैन फेरि, अथवा 1 दिनको भनौँ न अब 24 घन्टा भएको, त्यसपछि त्यस्तो लार्भाहरू भएको दिउँ भने, अनि त्यसपछि अन्डा सहितको अन्डा भएको चाका राखिदिनुपर्छ हामीले, फ्रेम भएको फ्रेम सहितको राखिदिनुपर्छ। त्यसपछि अनि अर्को चाहिँ अब चाहिँ भालेको पनि सङ्ख्या हुनुपर्छ, किनभने मेटिङ पछि फेरि यिनीहरू गर्छ, मेटिङमा जानुको लागि त त्यो भाले त्यतिखेर जरुरत पर्छ। त्यसले गर्दाखेरि सबै एउटा चाहिँ अब फ्रेममा कस्तो हुनु पऱ्यो भन्दाखेरि भालेको सङ्ख्या पनि अलिक हुनु पऱ्यो, ब्रुडहरू पनि त्यहाँ भएको हुनु पऱ्यो, त्यसपछि अनि अन्डा पनि प्रशस्ति हुनु पऱ्यो, त्यसपछि 1-2 दिनको 3 दिनसम्मको चाहिँ लार्भाहरू त्यहाँ हुनु पऱ्यो। त्यो खालको चाहिँ फ्रेम चाहिँ हामीले चाहिँ एकदमै छानेर चुज गरेर हामीले त्यो खालको चाहिँ हामीले चाहिँ फेरि दिउँ भने चाहिँ फेरि टक्कै राखिदिउँ भने चाहिँ के हुन्छ भन्दाखेरि अर्को रानी क्रिएट गर्नु गर्छ र त्यसपछि मौरीलाई बचाउन सकिन्छ दर्शक महानुभावहरू है। एउटा त्यो कार्य गर्न सकिन्छ हामीले। र यसलाई चाहिँ म अब यत्तिकै म राख्छु है, यसलाई यत्तिकै अहिले चाहिँ भनौँ यसलाई फ्रेम थप लगाइन्छु, एउटा दुईवटा तिनवटा, वास्तवमा 4-5वटा त यहाँ छँदैछ फ्रेम मेरो, किनभने यता पनि लगाएको छ नि त होइन। बिचरालाई यहाँनिर हेर्नुहोस् त कस्तो टाँसेर लगाएको छ। अब यहाँ माथि अर्को चाहिँ काठ हो यस्तै हुनुपर्ने छैन, त्यसले गर्दाखेरि यहाँनिर चाहिँ बिजोग तरिका लगाइरहेछ। र यहाँ मुनि मैले राखेको छु यसलाई चाहिँ म दर्शक महानुभावहरू अब म यो फ्रेममा यसरी टक्कै काटेर लगाइन्छु है। यो अब लगाउने तरिका पनि सजिलो छ है, हामीले चाहिँ अब एकदमै लगाउने तरिका पनि अब सजिलो छ। हामीले चाहिँ एउटा नर्मली अब यो काट्ने हो, काटेर अनि थ्रेडले बाँधिदिनुपर्छ, बास त्यति मात्रै गर्नेहरू केही गर्नु पर्दैन है। र दर्शक महानुभावहरू यहाँनिर चाहिँ म यो एउटा चाहिँ भनौँ न चाहिँ काठको टुक्रा लगाउन गइरहेको छु, किन भन्दा यो अब यहाँ फ्रेम छैन नि त होइन, यसले गर्दा यो यहाँ ठक्कै लगाइदियो भने यसलाई टाँसिहाल्छ क्या पछि यिनीहरूले। यस ठक्कै मैले लगाइदिएँ है दर्शक महानुभावहरू है। अब यिनीहरूले टाँसिहाल्छ, यो चाहिँ यिनीहरूले वर्कआउट गरिहाल्छ है, काम गरिहाल्छ। यहाँ मैले ठक्कै लगाइदिएँ है। मौरी पनि छ यहाँ बिचराहरू, तर अब अलिअलि यसलाई मार्नु चाहिँ अब यसरी ठक्कै लगाइदियो भने यिनीहरूले टाँस्छ, टाँस्नु चाहिँ। यहाँ र मौरी पनि छ यता, यहाँनिर रस खाँदैछ क्या यहाँनिर। र दर्शक महानुभावहरू यसलाई चाहिँ म अब काटेर बिचरा हेर्नु, फ्रेम नलाएकोले फ्रेम लगाइदिनु मैले ढिलो गरेको छु है, नत्र भने यिनीहरूले धेरै काम गरिसक्ने रहेछ। अब यसमा समेत लागेको छ फ्रेम, हेर्नु न फ्रेम नभएको कारणले गर्दाखेरि यसमा समेत यिनीहरूले चाका लाग्छ हेर्नुहोस् है। फ्रेमै अब होइन, अब फ्रेम लगाइदिनु पर्थ्यो टाइममा, लगाइनँ मैले, यसले गर्दाखेरि यसले यो कागजमा समेत लगाएछ मैले। यहाँ हेर्नुहोस् मह पनि लगाएको छ माथि अलिअलि है। यो बच्चा हो, यो हेर्नुहोस् बच्चालाई पुरै यसरी सेभ गर्नुपर्छ हामीले। अब अहिले चाहिँ एकदमै पाइप पर्ने समय छ, त्यसले गर्दाखेरि यिनीहरूले भनौँ न वर्कआउट राम्रो गर्छ। अब हामीले चाहिँ के गर्नुपर्छ भने यो बाँध्न सुत सबैभन्दा सजिलो चाहिँ अब के गर्नुपर्छ भने हामीले एउटा बाँध्ने तरिका पनि हो। हामीले सुरुमा यो फ्रेममा चाहिँ मुनि यस्तरी बाँध्ने हो कि यसलाई यस्तरी गर्ने हो है। यसो गर्नुहोस्, टक्कै यहाँ सुर्काने यस्तो यहाँ टक्कै अनि हुन्छ नि, यहाँ यसरी टक्कै बाँध्नुहोस्। त्यसपछि यसलाई चाहिँ के गर्नुहोस्, यताबाट छिराउने हो, ठक्कै छिराउने। अनि चाका यहाँ अथवा यसो यो तरिकाले चाका ठक्कै लगाइदिने, चाका लगाएर यसरी बाँध्ने हो। यस्तो गरेपछि यसले यहाँमा यस्तोमा बस्छ नि त होइन, यहाँ बसेपछि यसले चाहिँ पुसअप गर्छ अनि टाइट हुन्छ कि। यसरी हेर्नुहोस् दर्शक त महानुभाव, यसरी दुईवटा टक्कै बाँधिदियो भने काम तमाम। तपाईँहरूले पनि यस्तो गर्नुहोस्। अब अर्को चाहिँ अब मुढी घरबाट चाहिँ हामीले भनौँ न सार्नु पऱ्यो भने यस्तै गर्ने हो। अब यदि चाका सानो छ भने होइन, अब ठुलो फ्रेमभरिको छ भने त सही हो, ठिकै हो, त्यो पनि गर्नुपर्छ। ठक्कै अब बाँध्न सजिलो हुन्छ, नत्र भने छोटो चाका छ भने चाहिँ हामीले यस्तो गर्ने। हेर्नुहोस्, अब ठक्कै राखिदिने, यसलाई यहाँनिर राख्ने हो, यहाँ ठक्कै यसलाई राखिदिने यसरी। दर्शक त मानव हेर्नुहोस्, यहाँ राखिदिने हो यसरी। यो चाहिँ अलिकति यो खुम्चेको छ, यसरी अब नभएर हामीले यसरी पनि राख्नु त सकिन्छ होइन, तर यो जसरी राख्दा पनि हुन्छ। हामीले अब यसलाई किन विनाश गर्ने होइन, यस्तो तरिका राखिदिउँ यसलाई, यस्तो तरिका राख्दा पनि हुन त हुन्छ, तर यो चाहिँ अलिक खुम्चिने रहेछ, यसलाई यस्तरी नै राखिदिउँ है त। ल के गर्ने अब, अलिकति खुम्च्यो, अलिक खुम्चेर के फरक पर्दैन, यहाँनिर काट्नुपर्छ हामीले अलिकति, यहाँनिर अलिकति काटिदिउँ त है, एडजस्ट गरेर भइहाल्यो। ल यति भएपछि अब हामीले मैले भनेको थिएँ नि, अब यसरी माथि ठक्कै यसरी बाँध्ने हो क्या, यसरी यस्तो यहाँ माथि तन्काउने, यस्तो गरेर यसलाई तान्नुहोस्, यसलाई पनि तान्ने यसरी ठक्कै उँभो तान्ने, यसलाई पनि तान्ने यसरी, अलिकति यहाँ टाइट भएन अलिकति होइन, टाइट बिचराहरू यसरी हेर्नुहोस् त है, यसरी खेरोको एउटा चाहिँ मौरीको अभाव छ हेर्नुहोस्। हामीले यसरी जुगाड यसलाई सेभ गर्नु सक्नुपर्छ क्या दर्शक त मानवहरू। यता त बच्चालाई हानि हुने रहेछ, यो साइडमा गरौँ ल, बच्चालाई अलिकति समस्या हुने रहेछ। किन भन्दाखेरि अब दिनानुदिनै अब मासिँदै गइरहेको छ मौरीहरू होइन, अब त्यसले गर्दाखेरि हामीले चाहिँ सेभ गर्नुपर्छ क्या। पछि पछि अब मौरीको अभाव झन् धेरै हुन्छ। किन भन्दाखेरि म बारम्बार भन्ने गर्छु, पहिला पहिला चाहिँ रुखहरू पनि प्रशस्ति हुन्थ्यो, अब जङ्गलैभरि रुखहरू हुन्थ्यो, बुढो रुखहरू हुन्थ्यो, ढलेको धल्दरे रुखहरू हुन्थ्यो। त्यसमा गएर यिनीहरू चाहिँ एकदमै त्यसबाट चाहिँ बच्चा बनाउनु यिनीहरूले सरी भनौँ गोलाहरू चाहिँ एकदमै प्रशस्ति त्यसबाट चाहिँ हुल छुटिन्थ्यो, बस्थ्यो र चाहिँ मौरी एकदमै मौरीको विकास हुन्थ्यो, अब मौरी तीव्र गतिमा बढ्ने गर्थ्यो। दर्शक त महानुभावहरू हेर्नुहोस्, अब अहिले भनेको तपाईँको एकदमै मौरीको अभाव त्यसरी भइरहेछ क्या। अब कहाँ गएर अब होइन, अब मौरी हुल छुटेको मौरी पनि कहाँ गएर बस्ने त भन्ने ठाउँ छैन, अब रुखहरू पनि छैन, धन्दाधुरो त्यस्तो धोद्रे रुखहरू छैन, एकदमै जङ्गल पनि आफ्नो आफ्नो चाहिँ अब बनाइसकेको छ। त्यसले गर्दाखेरि पुरानो रुखहरूलाई चाहिँ कटन गरेर फ्याँकेर एकदमै नयाँ रुखहरू चाहिँ रोपिरहेको अवस्था छ। त्यसले गर्दाखेरि मौरीहरूलाई बस्ने चाहिँ त्यस्तै किसिमको अनुकूल वातावरण चाहिँ छैन अहिले दर्शक त मानव हेर्नुहोस्। र त्यो पनि हो, यसरी बाँध्नुपर्छ है दर्शक हेर्नुहोस्, टक्कै बाँधेपछि पछि यिनीहरूले चाहिँ आफै चाहिँ च्यातिहाल्छ। अनि त्यो भएको कारणले गर्दाखेरि मौरीको अभाव एकदमै छ। हामीले चाहिँ मौरीले धेरै हामीले त्यसरी माया गर्नुपर्छ, सेभ गर्नुपर्छ। यसरी गरियो भने चाहिँ मौरीको सङ्ख्या बढाउन सकिन्छ, नत्र सकिँदैन। यसको थोरै सङ्ख्या थियो होइन, रानी पनि थिएन र यसमा र पनि मैले यसरी चाहिँ अब वृद्धि गर्ने यसलाई होइन, अब जसरी हुन्छ अर्कोको घारको चाका काटेर भए दिएर उ गरेर यसरी मैले चाहिँ लास्टमा चाहिँ मौरीलाई सेभ गरेँ। यति भएपछि अब चाहिँ मौरी अब चाहिँ आगो हामीले यसबाट चाहिँ हाइभ डिभिजन गर्नु सकियो, मह पनि खान सकियो। यति भएपछि केही न केही त होइन अब उपलब्धि भयो नि त दर्शक महानुभावहरू। त्यसैले यो यस्तो कार्य गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ। जति बिकिपर हुनुहुन्छ, नयाँ नयाँ बिकिपर होइन, अब पुरानो एक्सपिरियन्स एक्सपर्टहरूको लागि त अब यो नथिङ केही होइन, होइन दर्शक महानुभावहरू, त्यो पनि हुनसक्छ। ओके दर्शक महानुभावहरू, अब यसले काम चाहिँ गर्छ, यिनीहरूले अब केही काम चाहिँ गर्छ है। पछि यसको फेरि म अपडेट लिएर आउँछु तपाईँहरू समक्षमा। ओके, र आजको यो भनौँ न भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई होइन। अब मैले चाहिँ अब यसरी चाहिँ अब बितपाते मौरी हो यो चाहिँ मेरो यसरी सेभ गर्ने प्रक्रिया। रानी पनि तपाईँहरूलाई देखाएँ, पहिला रानी पनि थियो यहाँ। अब मैले अर्कै घरको चाहिँ मुढे चारपट्टै घरको चाहिँ भनौँ मैले, अथवा मुढे घरको अथवा ट्रेडिसनल हाइपको चाहिँ मैले चाहिँ त्यत्तिकै चाहिँ काटेर त्यो पनि भर्खर बनाउँदै थियो पाना होइन, तपाईँलाई प्रत्यक्ष देखाएँ, भर्खर दुई चार पाना बनाउँदै थियो। मैले चाहिँ त्यसरी चाहिँ एक पाना चाहिँ झिकेर त्यसरी टक्कै लगाएर त्यो गरेर त्यो प्रक्रिया गरेपछि टक्कै यसरी चाहिँ रानी क्रिएट भयो। त्यसपछि यो मौरी चाहिँ बच्यो। त्यो त अब पहिला अब यथार्थै छ, त्यो मैले जुन चाका काटेको त त्यो त बिल्डअप गरिरहेको छ, त्यसले गर्दा नगर्ने होइन जस्तो मानवहरू है। र तपाईँ हामीले पनि यो कार्य गर्न सकिन्छ, तपाईँ त्यसो गर्नुहोस् भन्न चाहन्छु म सबैलाई। यदि यसरी बितपाते मौरी भएको छ भने हामीसँग चाहिँ अब अर्को उपाय या विकल्प केही छैन क्या, त्यही गर्ने हो हामीहरूको। रानी अब हामीसँग रानी चाहिँ अब बनाउने अथवा क्विन सेल ग्राफ्टिङ गर्ने, हामीलाई अर्को रानी क्रिएट गर्ने स्किल छैन भने पनि हामीले यो कार्य गऱ्यौँ भने हामीले चाहिँ अब सम्भव हुन्छ है। अब त्यसले गर्दाखेरि यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई, यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र फाइनल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि फेरि आउने दिनहरूमा फेरि यस्तै किसिमको मौरीको भिडियो लिएर म उपस्थित हुने छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक Santosh Rai, new creation Rai Santosh YouTube च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। सबैजनालाई नमस्कार, जय मौरी।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.